आर्थिक पत्रकारहरूले दिगो विकासको लक्ष्य प्राप्त गर्न तथा सम्पर्क सञ्जाल विस्तार गर्न बिमस्टेकको चौथो शिखर सम्मेलनलाई एउटा अवसरको रूपमा लिनुपर्ने बताएका छन्। सम्मेलनलाई नेपालले सदस्य राष्ट्रहरूबीच सम्बन्ध सुधार गर्ने माध्यमको रूपमा लिनुपर्ने सञ्चारकर्मीहरूको सुझाव छ। तर यसमा नेपाल कसरी प्रस्तुत हुन्छ, लगानी भित्राउन बिमस्टेकका अरू 6 राष्ट्रलाई कसरी प्रतिबद्ध बनाउँछ भन्ने विषयले महत्व राख्ने सञ्चारकर्मीहरूको बुझाइ छ।
बुद्ध सर्किटको कुरा छ, त्यसमा जोड दिन सक्यो भने त्यसबाट चाहिँ टुरिज्म को चाहिँ विकासका लागि नेपालले धेरै फाइदा लिन सक्ने देख्छु। त्यो पावर ट्रेडिङको चाहिँ एग्रिमेन्ट गर्न सकियो भने पनि नेपालमा उत्पादित बिजुली भारत बाहेक अन्य देशहरूमा पुर्याउन सजिलो हुनेछ र त्यसले चाहिँ नेपाललाई आर्थिक रूपमा फाइदा पुग्नेछ। त्यसै कारणले मेरो विचारमा धेरै एजेन्डामा अल्झिनुभन्दा पनि फोकस भएर यी तिनवटा एजेन्डाहरूमा चाहिँ नेपालले गर्यो भनेदेखि नेपालको हितमा हुन्छ जस्तो लाग्छ।
विभिन्न 14वटा क्षेत्रमा समेटिएका विमस्टेक समूहको पहिलो शिखर सम्मेलन सन् 1907मा थाइल्याण्डमा भएको थियो। वातावरणको क्षेत्रमा देखिएको परिवर्तनलाई सामना गर्न, दिगो विकासको लक्ष्य हासिल गर्न, सदस्य राष्ट्रका जनता जनताबीच आवत जावत सहज बनाउन, सम्पर्क सञ्जाल विस्तार गर्न तथा साझेदारी र सहयोग बढाउन सम्मेलन निकै उपयोगी हुने चौतर्फी अपेक्षा छ।
लगानी बढीभन्दा बढी भित्र्याउने र एक र अर्का देशहरू बिचमा व्यापार प्रवर्धनको लागि, लगानी प्रवर्धनको लागि, कनेक्टिभिटीको लागि र त्यसबाट आर्थिक रूपमा नेपालको विकास अगाडि बढाउनको लागि यो सम्मेलनमा चाहिँ विशेष गरी त्यस्ता कुराहरू उठ्नुपर्छ, जसले चाहिँ दुई देशबीच अथवा हाम्रो बिमस्टेकका राष्ट्रहरू बिचमा चाहिँ सबै किसिमका सहयोग आदान प्रदान गर्न सहज होस्।
विमस्टेक सम्मेलनमा व्यापार, सम्पर्क सञ्जाल, जलवायु परिवर्तन र गरिबी निवारणका अतिरिक्त सामुद्रिक र हिमालयन अर्थतन्त्र सम्बन्धी विषयवस्तु समेटिनुपर्नेमा आम सरोकारवालाहरूको सुझाव छ। चौथो शिखर सम्मेलनको नारा शान्ति, समृद्धि र दिगो बंगालको खाडी भन्ने रहेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।